रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन, त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो।
रासपा पार्टीका सभापतिज्यूले छाती फुलाएर चाहिँ त्यही तपाईँको रवि लामिछानेको पार्टी अफिसमा कालो मोसो दलेर चाहिँ नेपाली जनताले र रासपाका कार्यकर्ताले जुत्ताको माला लगाएर घुमाएर यसलाई बाहिर गेटबाट आउट गर्नुपर्छ। किनभने महामन्त्रीको जस्तो पदमा बसिसकेको व्यक्तिले आज तपाईँको प्रत्येक नागरिकले के सोच्ला, हिजोसम्म पुराना पार्टी सब गद्दार भए, आज नयाँ पार्टीलाई पनि गद्दार बनाउने त यस्तै भिजिलान्ते आउँदा रहेछन् नि त। यी जासुसीहरू, यी जासुसीलाई कसले चलायो? कि आरएसएसले चलायो, कि दुर्गे प्रसाईले चलायो, कि ऋषि धमलाले चलायो? यहाँ अरू कुनै पार्टीले यसलाई चलाएको होइन। हिजो के भनौँ, अब एमालेतिर ढल्किनु हुँदैछ रविजी, हेर्नु प्रेस मिटमा कहिले फेरि एकैछिनमा प्रचण्डजीसँग टाँसिनु हुँदैछ भन्छ, घरि शेरबहादुरसँग टाँसिनु हुँदैछ, घरि गगन थापासँग मिलेर दुनियाँ चुनाव जिताइयो, अहिले काङ्ग्रेससँग टाँसिँदैछ भन्छ।
उहाँले त त्यो के भन्नुभएको थियो भन्दाखेरि
यस्तो बोल्ने व्यक्तिलाई हामीले हेर्नु यत्रो दिनदेखि 2 वर्षदेखि महामन्त्री मानेर, रासपाको महामन्त्री मानेर चाहिँ एउटा आलुको गेडो जत्रो भिजिलान्तेलाई हामीले मानेर बस्नु यो हाम्रो अभागी पुरपुरो र हाम्रो अभागी, हामी बदनसिब रहेछौँ। यस्तो राम्रो पार्टी, यस्ता राम्रा एउटा सोडिङ वाग्ले जस्ता अर्थविज्ञहरू त्यो पार्टीमा गएर घुसेर चाहिँ तपाईँको एउटा देशलाई उज्यालो बनाउने र नेपाली जनता युवा युवतीलाई विदेशबाट ल्याउने अभियान चलाउन खोज्दाखेरि आज गृहमन्त्रीबाट पनि तपाईँको एउटा फाइल खोल्दाखेरि चाहिँ तपाईँको उहाँको चाहिँ एउटा कस्तो भने गृहमन्त्रीको चाहिँ एउटा जागिर जानु पर्दाखेरि नेपाली जनताले ठुलो घाटा भोग्नु परेको छ र खुद राज्यले पनि यो घाटा भोग्नु परेको छ। र नेपाली जनतामा जबसम्म चेतना आउँदैन तबसम्म यस्ता युवाहरूलाई गाली गर्ने नेपाली जनताले आफ्नो जिब्रोलाई पनि काटेर फ्याँक्दा हुन्छ।
जस्तो सर के अरे मुकुल ढकाल भनेको रविको एकदम विश्वासपात्र, पार्टीको दोस्रो वरीयताको व्यक्ति।
एकदम तपाईँको पार्टी
सुन्नुहोस् न,
खोल्दाखेरि मुकुल ढकाल पनि थिए, रविजी, रविकी श्रीमती हुनुहुन्थ्यो, 6जना व्यक्ति मिलेर चाहिँ त्यो पार्टी एउटा संस्था खडा गरिएको। मुकुल ढकाल जस्तो व्यक्तिको दिमागमा के भयो? कि यो डिप्रेसनमा गयो, कि यसलाई ब्रेन ट्युमर भयो, कि यो बौलायो, कि यसले घाँस खायो, कि यो जानवर भयो, कि यसलाई रेबिज लाग्यो, यो पनि नि हामी नेपाली जनताले बुझ्न जरुरी छ।
हो
एउटा महामन्त्रीको यार एउटा सानो कार्यकर्ता, एउटा रोडमा हिँड्ने पढ्दै नपढेको मान्छेलाई पनि यो कुरा थाहा हुन्छ कि पार्टीको कुरा हामीले सभापतिभित्र बसेर एउटा त्यस्तो एउटा पार्टीको भित्री कुराहरू चाहिँ बाहिर ल्याउनु भनेको हामीले मुकुल ढकाललाई मानव होइन, यसलाई हामीले राक्षस, आतङ्कवादी र निरङ्कुशता शासन गर्ने। यसले कति ठाउँमा गएर भड्काउ भाषण दिएको छ, कति कार्यकर्तालाई भड्काएको छ, कति नेतालाई भड्काएको छ भन्ने कुरा छ नि। सम्पूर्ण कुराको चाहिँ एउटा फाइल बनाएर अनि रवि लामिछानेले कारबाही गरेको होइन, यो तपाईँले भन्नुपर्दाखेरि हामीले गरेको यो कारबाही, हामीले यो मेसेज पुर्याएको, बार बार रासपामा गएर खबरदार गरेको हामीले हो। हामी नेपाली जनताले, कुनै रासपा पार्टीको मान्छे होइन, हामीले खबरदार गरेको रविजीलाई, सोनिङ वाग्लेलाई, सम्पूर्ण रासपाका कार्यकर्तालाई प्रत्येकचोटि मिडियामा बोल्दै आउँदै गरेर हामीले यो कुरा पुर्याएको र हामीले गरेको कारबाही हो।
होइन, उनले
रविजीलाई कसले खोया कारबाही गर्ने? रविजीले कसको के के बिगारिदिएको छ? रविजीले रासपा पार्टीको भनेको सिंह भनेको नि रवि हुन् र यो देशलाई बनाउने पनि रवि नै हुन्। रविजीले यति विश्वास गरेको पात्र हो, जे गर्दाखेरि पनि ओके गर्थे, कहिले गर्लफ्रेन्ड ल्याउने, कहिले धर्म आमा ल्याउने, कहिले हजुरआमा बनाउने, यो दुनियाँ नाना थरी नाटक गर्ने यो भतुवा, यो
यिनलाई त आरोप पनि छ गर्लफ्रेन्डलाई चाहिँ संसद बनायो भन्ने।
त्यही त सम्पूर्ण कुरा त आखिरी रासपामा सभापतिज्यूले छोडिदिए। कति विश्वास गरेको थियो, कसैले यसरी विश्वास गर्छ? अनि धर्म आमा बनाउने, गर्लफ्रेन्ड बनाउने, यो तपाईँले एउटा कुरा बुझ्नु, धेरै ठाउँमा गएर यसले अराजकता गरेर सभापति रवि लामिछानेको धेरैतिर बदनाम गरेको छ। यो मुकुल ढकाल भनेको एउटा आतङ्कवादी शैलीमा निरङ्कुशता शासन चलाएर रासपा पार्टी चलाएर चाहिँ रासपाका कार्यकर्तादेखि लिएर नेतासम्मलाई छ्याताछुल्ल बनाउने प्लानिङ थियो। धेरै अगाडि रविजीले बुझ्नुपर्ने, रविजीले यस्ता भतुवालाई धेरै विश्वास गर्नुको कारणले गर्दाखेरि आज हेर्नु प्रेस मिटमा गएर एउटा रासपा पार्टी 15 लाख नेपाली जनताको पार्टीको महामन्त्रीले आज प्रेस मिटमा गएर त्यसरी बोल्दाखेरि भोलिको दिनमा युवा पुस्ता आऊ देश बनाऊ भन्दै गर्दाखेरि यस्ता भतुवा डक्टर अरे, त्यत्रो पढे लेखेको व्यक्ति अरे त्यस्ता त्यस्ता शब्द त हेर्नु युवराज सफलले पनि बोलेको छैन। त्यो हिसाबले गर्दा
तिनी होइन, तिनले त फेरि एकदम निर्मम भएर बनाएको प्रतिवेदन भन्छन् नि फेरि।
सुन्नु, सबै लेखेको उसैले हो। रासपाको जति पनि सम्पूर्ण विधानहरू छ नि, सम्पूर्ण कुरा यसैले लेखेको हो।
त्यो फेरि उनले कारवाही जुन गरिरहेको छ त्यो कारवाही पनि वैधानिक छैन अरे।
यस्ता सुन्नु, यता सुन्नु, जो गर्लफ्रेन्डको काण्ड आएको थियो नि, उहाँले नि साइन गर्नुभएको छ कि मुकुल ढकाल ठिक छैन भनेर राजीनामाको।
गर्लफ्रेन्डले नै, जुन गर्लफ्रेन्ड भनिन्छ,
सुन्नु यता भनिन्छ, उहाँले नै साइन गर्नुभएको छ।
मुकुललाई कारवाही गर्नुपर्छ भनेर
म एक सेकेन्ड म तपाईँलाई एउटा कुरा बुझाउँछु, कारबाही मात्रै होइन, तपाईँहरू मिडिया दाजुभाइहरू अलिकति मेरो कुरा बुझिदिनु।
भन्नुहोस्।
त्यत्रो सभासद छन् त्यो पार्टीमा, तपाईँका सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सचिव हुनुहुन्छ र त्यत्रा 15 लाख कार्यकर्ताले उसको राजीनामा माग्दा काहीँ चुइक्क केही बोलेनन्। तपाईँको रासपालाई भड्काउने त यसले ठुलो अभियान खेल खेलेको थियो। इलामको चुनावदेखि यसले ती तपाईँको आतङ्क मचाएको थियो। कहिले गएर तपाईँको मुलपानीतिर गएर भड्काइदिने, कहिले पश्चिम गएर भड्काइदिने, जहाँ गयो त्यहाँ चाहिँ तपाईँको आतङ्क मचाइदिने। तोसीमा कार्की दिक्क हेर्नु, सुमिना दिक्क हेर्नु तपाईँको, त्यसपछि तपाईँको अर्को हाम्रो सोभिता गौतम हेर्नु दुःख।
के अरे हजुर,
सम्पूर्णले बयान कस्तो दिएका छन् भने एउटा आतङ्कवादी शैलीमा निरङ्कुशता तरिकाले आइसकेपछि हाम्रो पार्टीले कारबाही गरेको, यो कुनै व्यक्तिले होइन, रवि लामिछानेको पार्टी होइन, त्यो 15 लाख नेपाली जनताको रासपा संस्था हो। चितवनका मात्रै 56,000 जनताले विश्वास दिएर चाहिँ तपाईँको भोट दिएर बनाएको हाम्रा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई आज यो किसिमको चाहिँ तपाईँको अराजकता शैलीमा मुकुल ढकाल जस्तो व्यक्तिले हिजोसम्म हर्क साम्पाङ बालेन रविसँग
अनि मुकुल ढकालले त फेरि अब पार्टीले नै रवि सरकारी के अरे सहकारी प्रकरणमा दोषी छ कि नै छानबिन गरोस् होइन।
त रविले त हिजो पनि सिंहदरबारभित्र संसद भवनभित्र अरे मलाई कारबाही गर, अब त मैले त मेरो पद गयो, आऊ न मबाट सुरु गर, मसँग के के काण्ड छन् गर। तर हामी यस्ता काण्ड र यस्ता यी फसाउने जुन हिजो मार्थे मार्ने शैली थियो, आज फसाउने शैलीमा हामी डराउँदैनौँ। पहिला हातकडी मलाई नि लाउनु भनेर हिजो पनि गर्जिनु भएको छ।
होइन, मुकुल ढकाल सुन्नुहोस् न, मुकुल ढकाल जो व्यक्ति महामन्त्री थिए रासपाको, रविले थिए होइन, रविले एकदम कुनै समयमा रविले एकदम विश्वास गर्ने पात्र, त्यो पात्रले हजुर
मुकुल ढकालको के कुरा गर्नुहुन्छ तपाईँ? थिए एकादेशमा थिए सम्पूर्ण नि, गर्लफ्रेन्ड बनाउने, आमा बनाउने, बाउ बनाउने, साला बनाउने, भतिज बनाउने, सम्पूर्ण लगेर हालेर एउटा प्रोपोगन्डा मचाउने त यही रहेछ नि त आतङ्कवादी
संसद बनाइदिए त होइन। तर हिजो रविको बारेमा कसैलाई थाहा थियो भने रासपामा बढी मुकुललाई थाहा थियो होइन।
हो। त निकाल्नु नि रवि लामिछानेका केस।
मुकुलले पत्रकार सम्मेलनमा के भनेका छन् भन्दाखेरि रवि लामिछानेको दुईटा पासपोर्ट छ, अहिले पनि दुईटा पासपोर्ट छ, कारबाही होस्, उनलाई चाहिँ जिन्दगीभर चुनाव लड्न नपाउने बनाउनु पर्छ सरकारले, के अरे उसले भनेको छ राज्यले।
सुन्नु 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 सुन्नु, मुकुल ढकालले प्रचण्डदेखि दुनियाँ लागेर यो देशैका सम्पूर्ण भ्रष्टाचारी आतङ्कवादी लाग्दा त केही खुतिएन रविको। अब एउटा मुकुल ढकाल यत्रो एउटा भनौँ न यत्रो छ, हाइट पनि यत्रो र उमेर पनि उसको कच्चा छ, उसका कुरा कसले बचाउने? गाली हेर्नु त मुकुल ढकाल गतिलो थियो भने त मुकुल ढकाललाई त साथ हुन्थ्यो होला, सपोर्ट हुन्थ्यो होला। पूर्वमा गएर बँदेलको मासु खाएर यसलाई चिप्लो बोसो चिप्लियो, कुरा पनि चिप्लियो र रासपालाई आएर सुई हानौँ, रासपा पार्टी बिमारी भयो। ठुला हिजोसम्म तपाईँको बालेन हर्क र रविसँग बालेन हर्क र गोपी हमालसँग मिलेर चाहिँ हामी पार्टी बनाऊँ, 2/3 आउँछ भनेर भन्दा मुकुल ढकाल हुँदैन, हामीले पार्टी खोलिसकेको छ, आउने भए हाम्रो पार्टीमा आऊ भन्ने।
गोपी हमाल
फेरि तपाईँको 6-7 महिना पछाडि इलामको चुनाव लगत्तै फेरि प्रदेश पनि खारेज छ भन्ने, प्रदेश उसैले लेखेको छ चाहिन्छ भनेर त्यो सङ्घीयताको विरुद्ध बोल्ने, धर्मको विरुद्ध बोल्ने, नेपाली जनतालाई भड्काउ भाषण दिनेले रासपाका कार्यकर्ताले मुकुल ढकाललाई जहाँ भेट्छन् त्यहाँ जुत्ताको माला र कालो मोसो लगाउँछन्। ढुक्क हुनुहोस्, अरू कसले गर्ने त?
रासपाका कार्यकर्ताले उनले त रासपा रविको पार्टी भयो, रविको क्लब भयो, रविको चङ्गुलबाट छुटाउनुपर्छ रासपा, हामी तयारी गर्दैछौँ भनेर भनेका छन्।
सुन्नु न, यस्ता कुरा त छ नि, यी सबै दुर्गे पर्सैले बोल्ने शब्द बोलेको छ मुकुल ढकालले। त्यो हिसाबले गर्दा तपाईँ हामीले के भन्नु खोज्नुपर्छ भने मुकुल ढकाललाई अब हामी यत्रो भाइरल नबनाउँ, मुकुल ढकालको बारेमा हामी यत्रो नबोलौँ। त्यो भनेको एउटा भतुवा, हिजो आमा बाउले डक्टर पढाएको छोरो आज आएर एउटा पार्टीलाई लथालङ्गी बनाएर र हाम्रो देशको तपाईँको भावी अब आउने 84 प्रधानमन्त्री हुन् रविजी भनेका, नेपाली जनताका चिन्तन हुन्, नेपाली जनताका ढुकढुकी हुन्, नेपाली जनताका आँखाका नानी हुन्। त्यति विश्वास गरेको छ। उहाँले जतिको तपाईँको स्पिडमा काम कुनै पनि नेताले यो देशमा गर्नेवाला छैन। एउटा केन्द्रीयमा गएर चाहिँ तपाईँको तहल्का मचाएर एउटा 3 महिना पनि गृहमन्त्री खाँदाखेरि आज फाइल लथालिङ्ग बनाइदिनु भएको छ, नेपाली जनतालाई बुझाउनु भएको छ। 3 महिना भए पनि आवाज बुलन्द गरेर उहाँ जानुभएको छ भने कुनै नेताले यति काम 20 वर्षमा पनि गर्दैन थियो जति काम रविजीले 3 महिनामा गर्नुभयो। मुकुल ढकाल के खोया हो? मुकुल ढकाल जस्ता भतुवालाई कानका जाली फुट्ने गरी छेप्पाडो, यो छेप्पाडो, यो छिप्किली, यो तपाईँको भनेको युवराज सपल र मुकुल ढकाल भनेको एउटै व्यक्तिबाट चलेको, त्यो व्यक्तिको नाम हो ऋषि धमला डाँडी र दुर्गे पर्से हाँडी। यी दुईटालाई लगेर जेल नहालिकन यो देश सुध्रिँदैन। पत्रकारिता र यो देशको चौथो अङ्ग हो भनेर यो देशको इज्जत लुट्ने ऋषि धमला जस्ता भतुवाले कहिले बिहारी ल्याएर बोलाउँछ, कहिले रवि लामिछानेका विरोधी ल्याएर बोलाउँछ, कहिले युवराज सपल जस्ता भतुवालाई लगेर इन्टरभ्यू दिन लगाएर प्रेस मिट गराउँछ भने यस्ता भतुवा पत्रकार भन्ने यस्ता ऋषि धमला जस्ता भतुवालाई यो देशबाट हामी लखेटेर छाड्छौँ।
ऋषि धमलाले त एउटा के अरे कार्यक्रममा, टिभी कार्यक्रममा तपाईँलाई सबैभन्दा एकदम महत्त्वाकांक्षी नेता, एकदम आफूलाई चाहिँ पावर चाहियो, पावर हङ्ग्री, पावरको लागि जे पनि गर्न तयार नेता को अहिलेको अवस्थामा भनेर सोद्धाखेरि रवि लामिछाने भन्छन् नि।
फेरि सबैभन्दा नराम्रो नेता को हो तपाईँलाई भन्दा रवि लामिछाने भनेको छ।
त्यो त उसले भनेको छ
पिपलका पात हुन् दुर्गे पर्साई ऋषि धमला भनेका मानव होइनन् क्या यी। तपाईँको ढाका कुमारलाई पनि दुर्गे पर्साईले सिद्ध्याइदियो, ऋषि धमलाले सिद्ध्याइदियो, हर्क साम्पाङलाई अर्को धमला लगाइदियो, यता रविलाई एकैचोटि हेर्नु, यता रविलाई बामपुड्के लगाइदियो, बामपुड्के भ्या गर्ने बामपुड्के।
बामपुड्के भनेको
यो मुकुल ढकाल तपाईँले बुझ्नु भएन।
हजुर।
एकैचोटि धमलाले उता हमला गरो धरानमा, यता रविजीलाई मुकुल ढकालले गरो भने मुकुल ढकाल त पूर्वबाट भर्खर झरेको थियो नि त यहाँ काठमाडौँ। उसको जुन अभियान थियो मेची महाकाली जनताको चाहना इच्छा के छ भनेर बुझ्न पठाउँदाखेरि बाटैबाट प्याँ प्याँ दिनेलाई यस्तालाई महामन्त्री, यो त एउटा कार्यकर्ताको लेभलको सबभन्दा तल्लो लेभलको लिच्चड हो यो भनेको। यसले आज हामी नेपाली जनतालाई यत्रो ठुलो अराजकता र अविश्वासको पात्र बनाइदिएको छ कि रवि लामिछानेलाई सिद्ध्याउन खोजेकोलाई सी मुकुल ढकाल सुन, तैँले त्यो विरोध गर्नु भनेको हिजो 15 लाख जनता थिए भने आज 30 लाख जनता नेपाली जनता चाहिँ रविका पक्षमा छन् र जुन रविजीले गृहमन्त्री हुँदाखेरि गर्नुभएको 3 महिनाको कामले गर्दाखेरि आज 50 लाख जनता त नेट रासपा पार्टीलाई चाहिँ आन्दोलनको लागि रेडी छन्। सुनिस् मुकुल ढकाल, र त धेर नबोल र कुनै मिडियामा पनि यस्ता कुरा नदे, त जहाँ फेरि मिडियामा बोल्न जान्छ त्यहाँ तँलाई घेरेर नेपाली जनताले पड्काइदेलान्, दुर्गे पर्सेको जस्तो कालो मोसो लगाएर तँलाई चाहिँ नाङ्गे धार बनाएर कुदाइदेलान्, याद गर।
तर तिनले मसँग प्रमाण छ, म अब अहिलेको पत्रकार सम्मेलनले चाहिँ मैले आफ्नो अभिव्यक्ति दिन लागेको, अर्को पत्रकार सम्मेलनमा प्रमाणसहित आउँछु भनेका छन्, रवि विरुद्धको प्रमाण।
सुन्नु न, सुन्नु न, सुन्नु, दुर्गे प्रसाई यति फाइल बोकेर हिँड्छ, भ्रष्टाचारीका टिभीमा देखाउँछ, खुदै भ्रष्टाचारी छ। अब यसले पनि त्यही नाटक गर्दैछ। के देखाउने रविको? रवि लामिछानेको दुईटा पासपोर्टमा पनि जिन्दगीभरि लडे, दुईटा नागरिकतामा पनि लडे, कतिवटा केटी बुढी छन् भनेर पनि लगाए, फाइनेन्स ठगी पनि लगाए, ड्राइभरको हत्या गरेको पनि लगाए। आज रुस्टममा बसेर छाती पिटेर बोल्ने सिर्फ एउटा व्यक्ति छ त सिर्फ रवि लामिछानेजी छन्। यो देशको हर्तकर्त र यो देशलाई उज्यालो दिशामा लानेर नेपाली जनतालाई दिमागको बत्ती खोल्ने भनेको एउटै रवि लामिछाने छन्। हामी त रवि लामिछानेसँग त 6 वर्षदेखि छौँ। जुन दिनदेखि यो राज्यले चाहिँ पत्रकारिता गर्दै गरी टिभी सोबाट उठाएर ल्याएको थियो त्यो दिनदेखि आजसम्म हामी छ नि रविकै लागि साथ दिएर हिँडेका छौँ। त्यो हिसाबले गर्दा मुकुल ढकाल सुन, यो देश भनेको कम्युनिस्टको सिद्धान्तले चल्छ। तँलाई आरएसएस र दुर्गे प्रसाईले कति माल दियो यसको पनि हिसाब किताब नेपाली जनताले गर्छन्। तँ जस्ता भिजिलान्तेले जनतालाई भड्काउ गर्दा भड्किँदैनन्। नेपाली जनताका हात हातमा दुई दुईवटा मोबाइल छन्, ल्यापटप छन्, टिभी छन्। सम्पूर्ण नेपाली जनतालाई चेतना आएको छ कि तँ भिजिलान्ते कुरा गरेर एउटा संविधान, एउटा देश, एउटा राष्ट्रियलाई बदनाम गर्ने काम मुकुल ढकाल जस्ता व्यक्तिले गरे र रविजीले धेरै ठुलो गल्ती गर्नुभयो। हामीले के भनेको थियो भने रविजीको कानमा यो कुरा पुगेको थियो र हामीले नारी टिभीमा गएर पनि मैले खुद ज्वालालाई के भनेको थियो भने रविजीलाई यो कुरा पुर्याइदिनु, मुकुल ढकाललाई अगर तपाईँहरूले निकाल्न सक्नु भएन भने रासपा पार्टी बदनाम होइन, रासपा पार्टीलाई सिद्ध्याउने काम चाहिँ मुकुल ढकालले गर्दैछ भन्दा ज्वाला हाँस्नुभयो र ज्वालाजीले गएर यो कुरा रविजीलाई पनि सुनाउनु भयो होला। मैले तपाईँ सुनाइहाल्नु भनेर चाहिँ मैले भनेको थिएँ यो कुरा।
तर फेरि मुकुल ढकाल यो सबै कुराहरू जुन गरिरहेछन्, जो आफैले प्रत्यक्ष 3000 नागरिकलाई भेटेर बनाएको प्रतिवेदन हो
3000 मात्रै नागरिक छन्, यत्रो भतुवा गर, मासु भात गर, दुर्गे पर्सैका होटलमा गएर घिच्ने, बाहिर ननिक्लिने, तिनै हाम्रा मेरा भाइ बहिनीलाई सोधेर 3000 मात्रै जनतासँग एक दिनमा म हिँडेँ भने तपाईँको 1 लाख जनतालाई सोधिदिन्छु। बुझ्नुभयो नि? 3000 जनता कसलाई सोधो? यसले विरोधीलाई सोधो। त विरोधीले त कहिले पनि रविको इच्छामा भन्दैन, यसले सोधो सोधेन त्यो पनि हामीलाई थाहा छैन। आउँदा आउँदै बाटामा चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीसँग मिलेर हामी गयौँ भने रासपा सिद्धिन्छ, रासपा बिमारी भएको छ, हामी बालेन, हर्क र गोपी हमाल दुर्गे प्रसाईसँग मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने यस्ता भतुवाका कुरा, भिजिलन्तेका कुरा गरेर हामीलाई काम छैन।
होइन, त्यो तपाईँको पार्टीमा के अरे केन्द्रीय समितिमा बैठकमा छलफल हुँदाखेरि पनि उनको प्रतिवेदन 70% सम्म चाहिँ ठिक छ है, 30% चाहिँ आफ्नो भडास निकालेका छन् भनेका छन्। त्यो 70%सम्म त फेरि हजुर।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, 1% पनि उसले राम्रो कुरा गरेको छैन। नेपाली जनतालाई भड्काउने कोसिस गरेको, नेपालबाट गएका विदेशी युवालाई भड्काउन खोजेको र जुन रविका फ्यान्स छन् तिनलाई भड्काउन खोजेको, राज्यलाई भड्काउ भाषण दिने व्यक्तिलाई हामीले राज्यले पनि कारवाही गर्नुपर्छ।
जस्तो अब हामी अहिलेको कुन अवस्थामा छौँ भन्दाखेरि दुईवटा पहिलो र दोस्रो दल बनेर सरकार बनेको अवस्था छ होइन। अब रवि लगायतका रासपा लगायतका साना साना दलहरू अब प्रतिपक्षमा बस्दैछन् होइन।
भन्नुहोस् होइन, रासपा पनि आएर एउटा पद खान सक्नुहुन्छ, किनभने त्यहाँ त अभ्यास गर्ने हो, भर्खर आउनुभएको छ, जे मन्त्री पड्किन पाइन्छ त्यही मन्त्री पड्काउँदा हुन्छ रविजीले र रासपा पार्टीले। किनभने तपाईँको ठुला दलसँग गठबन्धन गरेर सरकार चलाएन भने त अर्थतन्त्र डमाडोल हुन्छ, बजार चल्दैन। 90 सिटको पार्टी र 80 सिटको पार्टी बाहिर बसेर चाहिँ भित्र चाहिँ प्रचण्ड जस्ता पागलहरूलाई चाहिँ हामीले प्रधानमन्त्री मानेर बस्नु भनेको चाहिँ तपाईँको देश चाहिँ सिद्धिनु हो। त्यो हिसाबले गर्दाखेरि अब ओलीजी आउनुहुन्छ, ओलीजी प्रधानमन्त्री हुन्छ र ठुल्ठुला व्यापारी र धेरै भ्रष्टाचारी नेता जो जो भ्रष्टाचारी छन् यिनलाई चाहिँ सेन्ट्रल जेलभित्र लानको लागि ओलीजीले यो विज्ञप्ति दिई पनि सक्नुभयो हिजो रुस्टममा बसेर। त्यो हिसाबले गर्दा अब आउने सरकार भनेको ओलीजीको हुन्छ, काङ्ग्रेसको हुन्छ, ठुला पार्टी मिले भने अर्थतन्त्र खुल्छ र अपराधी दुर्गे प्रसाई जस्ता निरङ्कुशता शासन बोकेर हिँड्ने, ब्राउन सुगरदेखि लिएर सुन तस्करीमा एउटा सुनभित्र पनि तपाईँको एउटा मानव तस्करी गरेर चाहिँ मानव मरेका लासमा पनि सुन तस्करी गर्ने अपराधीहरूलाई चाहिँ हामी सम्पूर्ण नेपाली जनताले मिलेर ओलीजीलाई साथ दिएर जेल हाल्न सक्नुपर्छ। र जुन अहिले ओलीजीले ल्याएको रणनीति छ त्यो एकदम खतरा छ, नेपाली जनताले बुझ्नुपर्छ। यति भन्दै म सम्पूर्ण मिडिया र 2 करोड 91 लाखबाट जनताबाट म बिदा माग्छु। हस्, thank you.